खाम्बोले पाटी हुँदै यहाँ माथि यता यो चाहिँ ओसाङलुङतिर हामी छिरेको। यो अत्यन्तै अप्ठ्यारो बाटो, यसो ठ्याक्कै बाटो रहेन रहेछ। एकदम बाक्लो गुराँसहरू, मालिङ्गो घारी छ, यो हामी दृश्यमा देख्न सक्छौँ। ओसाङलुङ भन्ने त्यो जुन ढुङ्गा छ, त्यो ढुङ्गा हामीले अहिलेसम्म पत्ता लगाउन सकिराखेका छैनौँ। हाम्रो साथीहरू दुईजना, सुरेन्द्र तामाङ र हाम्रो यो सामदोङकै साथी सुरेन्द्र तामाङ र फुर्बा शेर्पा। अघि हामीले यहाँ अगाडि पनि भालु पनि देखियो। त्यो भालुको चाहिँ त्यस्तो खतरा पनि त्यत्तिकै छ। हामीसँग हतियारको नाममा हात बाहेक केही पनि छैन। दृश्यहरू हामी देखिन्छ, हिमाली दृश्यहरू एकदम बुट्यानहरू मात्रै छ। अलि आउने बाटोहरूमा जलजले पोखरी छ होइन, त्यो ठाउँहरूलाई अलिक बिच बिचमा हामीले चाहिँ एउटा बस्ने राम्रो व्यवस्था गर्न सक्यौँ भने र चाहिँ यात्राको क्रममा मान्छेहरू धेरै भुलिने रहेछ। त्यसरी चाहिँ राज्यले अथवा पालिकाले चाहिँ एउटा चाहिँ मार्किङ गरेर यो रुट चाहिँ यति किलोमिटर छ, डिस्टेन्स छ, यति हाइटमा छ, बस्ने बास यहाँ छ, यो ठाउँमा छ भनेर चाहिँ मार्किङ गरेर बजेट विनियोजन गर्दाखेरि राम्रै हुन्छ। समस्या भनेको पानीको अभाव रहेछ। त्यसो हुँदाखेरि बाष्पीकरण गरेर यहाँ पानीलाई पनि एउटा ट्याङ्कीलाई विकास गर्ने ठाउँ ठाउँमा भने पर्यटकीय दृष्टिकोणले धेरै सम्भाव्यता रहेको म चाहिँ पाउँछु।
मानिसहरू आवत जावत गर्दाखेरि बस्न सक्ने गरी पौवा पार्टीहरूको लागि पनि वासस्थानको लागि मैवाखोला पालिकाले सङ्खुवासभाको चैनपुर नगरपालिका र सभापोखरी गाउँपालिकासँग चाहिँ समन्वय गरेर बजेट हाल्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ सोचेको छु। राज्यले यो 1 नम्बर प्रदेश र सङ्घमा निर्वाचित भएर जानुभएका चाहिँ माननीयज्यूहरूले यो ठाउँलाई अलिक प्रोत्साहित गरेर बजेट हालेर चाहिँ तत्कालै यो वर्षदेखि नै पदमार्गहरू चाहिँ अत्यन्तै तीव्र गतिमा अगाडि बढायो भनेदेखि यो ठाउँमा विशेष पर्यटकहरूको चाहिँ आगमन हुनेछ। र यो अहिले हामी बसेको ठाउँ यो गुराँसभन्दा पनि यसलाई चिम्मल भनिन्छ। यसमा सेतो फुल फुल्छन् र अत्यन्तै रातो प्रकारको पनि फुल्छन्। यहाँ मैले देखिराख्दाखेरि यो संरक्षण गरियो भनेदेखि यहाँ अहिले अब बाघ त देखिएन, बाघको पाइलाहरू छ्यापछ्याप्ती देखिएको छ र भालुलाई चाहिँ देखियो होइन। अब त्यसले गर्दाखेरि यहाँ चाहिँ एकदम आन्तरिक पर्यटकहरू चाहिँ आइरहन सक्ने प्रबल सम्भावना छ र यो चाहिँ प्रादेशिक सरकार र सङ्घीय सरकारले यसलाई ताप्लेजुङ जिल्लाको पर्यटकीय स्थलको रूपमा विकास गर्नुको लागि बजेटहरू हाल्नुपर्छ भन्ने मेरो मान्यता छ। सबैभन्दा विकट वडा नम्बर 6 को सामतुङ हो। त्यो ठाउँमा खानेपानीहरू, शिक्षाहरू, स्वास्थ्यको कुराहरूमा अलि ओझेलमा परेको छ। यो मैवाखोला पालिका साथै प्रदेश सरकार र सङ्घीय सरकारले एकपटक यसलाई ध्यान दिएर हेर्नुपर्छ भन्ने अहिलेको हाम्रो सरकारको दायित्व पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
नमस्कार। हामीले चाहिँ यही आर्थिक वर्षमा योजनामा नै राखेका थियौँ मैवाखोला गाउँपालिकाको डिजिटल भिलेज प्रोफाइल निर्माण गर्ने भनेर। अनि यो डिजिटल भिलेज प्रोफाइल निर्माण कार्यको लागि जनशक्ति पनि खटिसकेको अवस्था छ। फाइनल नेपालसँग चाहिँ हामीले सहकार्य गरेर अगाडि बढेका छौँ। उहाँहरूले चाहिँ हामीलाई ओरिएन्टेसन कार्यक्रम गर्नुभयो सर्वप्रथम। त्यस ओरिएन्टेसन कार्यक्रम पश्चात हामीले चाहिँ वडा वडामा खबर गरेर अनि हामीले चाहिँ डाटा सङ्कलकहरू हामीले छनौट गरेर फाइनल नेपालबाटै 5 दिने तालिम सञ्चालन गरेर चाहिँ कार्यक्रम अगाडि बढिसकेको अवस्था छ। अहिले तथ्याङ्कहरू सङ्कलन भइरहेको छ। विशेषतः हामीले चाहिँ भिलेज प्रोफाइल नै किन निर्माण गर्ने भन्ने सन्दर्भमा म थोरै यहाँ जोड्न चाहन्छु। यो भनेको चाहिँ हाम्रो चाहिँ मैवाखोला गाउँपालिकाको एउटा चाहिँ यथातथ्य सत्य तथ्य चाहिँ तथ्याङ्कहरूलाई हामीले सङ्कलन गर्नु नै हो। अहिलेसम्म हाम्रो चाहिँ डिजिटल बाहेकका थुप्रै तथ्याङ्क सङ्कलन गर्ने भिलेज प्रोफाइल निर्माण गर्ने कामहरू त भयो, तर त्यो चाहिँ एकदमै गहन अध्ययन नभइकन सर्फेसली सतही रूपमा मात्रै भएको थियो, जसको कारणले गर्दा अहिले हामीले चाहिँ हरेक योजनाहरू निर्माण गर्नको लागि होस् या चाहिँ जुनसुकै कामहरू गर्नको लागि बाधा व्यवधान आइरहेको अवस्था छ। यस्तो परिस्थितिमा अझै हामीले चाहिँ मैवाखोला गाउँपालिकालाई कसरी चाहिँ मैवाखोला गाउँपालिकाको एउटा चाहिँ भाग्य र भविष्य निर्माण गर्नको निम्ति चाहिँ कसरी व्यवस्थित हुने भन्ने हाम्रो चिन्तन रह्यो। त्यस चिन्तन अन्तर्गत भिलेज प्रोफाइल आएको हो। यो भिलेज प्रोफाइललाई चाहिँ हामीले आवधिक योजना निर्माण गर्नुदेखि लिएर सानातिना जुनसुकै योजनाहरू निर्माण गर्नको निम्ति हामी प्रयोग गर्नेछौँ, किनकि यसमा हाम्रो भाषा, संस्कार, संस्कृति चाहिँ प्रकृति सम्पूर्ण तथ्यहरू यसमा जोडिनेछन्। भिलेज प्रोफाइलको जुन चाहिँ टिम छ, निर्माणको टिम छ, उहाँहरूले चाहिँ ड्रोन क्यामेराहरू पनि प्रयोग गर्नुभएको छ। यसमार्फत चाहिँ सत्य प्राकृतिक स्थलहरूको, सांस्कृतिक कुराहरूको उहाँहरूले चाहिँ डकुमेन्ट्री गरिराख्नु भएको अवस्था छ। पक्कै पनि यसबाट चाहिँ हाम्रो यथासत्य कुराहरू आउनेछन् र सँगसँगै हाम्रो चाहिँ एउटा जुन सफ्टवेयर निर्माण भएको छ, एप्लिकेसन मार्फत चाहिँ डेटा सङ्कलन भइरहेको छ, यसबाट पनि सत्य तथ्यहरू आउनेछन्। यसमा हाम्रो चाहिँ हरेक परिवारहरूको चाहिँ परिवारहरूको हरेक परिवारको लगत सङ्कलन भनौँ, अर्थात् भनौँ उहाँहरूको जग्गा जमिनदेखि लिएर आर्थिक कुराहरूदेखि लिएर घर परिवार कति शिक्षित छन्, कति रोजगार छन्, कति बेरोजगार छन्, कति पढेका छन्, यी सम्पूर्ण कुराहरू चाहिँ आउनेछन्। र कति चाहिँ कसको अवस्था कस्तो छ, अवस्था भन्नुको मतलब आर्थिक हिसाबले कति धनाढ्य छन्, कति मध्यम छन्, कति चाहिँ न्यून वर्गका छन्, यी कुराहरू पनि यसले चाहिँ बोल्नेछ। र हाम्रो चाहिँ सम्पूर्ण वस्तुचित्रहरू यथा स्थितिहरू चाहिँ यस भिलेज प्रोफाइल मार्फत आउनेछन् र त्यसलाई नै हामीले विश्लेषण गर्नेछौँ, छलफल गर्नेछौँ र सम्पूर्ण छलफल विश्लेषण गरिसके पश्चात हामीले कस्तो किसिमको चाहिँ योजना हामीले गऱ्यौँ भने चाहिँ हाम्रो मैवाखोला गाउँपालिकालाई समृद्ध बनाउन सक्छौँ भन्ने चाहिँ हामीले त्यस निष्कर्षबाट निस्किनेछ र त्यही अन्तर्गत चाहिँ हामी सम्पूर्ण गाउँपालिका परिवार, गाउँपालिका टिम खटिनेछौँ र काम पनि गर्नेछौँ। योजनागत रूपमा हामीले चाहिँ अगाडि बढ्नेछौँ। त्यसैले गर्दा हाम्रो चाहिँ भिलेज प्रोफाइल बहुउपयोगी हुने मैले आशा अपेक्षा लिएको छु। शिक्षा शाखालाई हेर्ने हो भने अहिले शिक्षा शाखा एउटा चाहिँ गाउँपालिका स्तरीय नमुना विद्यालय निर्माण गर्ने भन्ने चाहिँ योजना राखेर यसपालिको आर्थिक वर्षमा हामीले राखेर चाहिँ अगाडि बढेका छौँ। त्यसमा चाहिँ मैवाखोला मावि तेम्बे परेको छ, जसको गुरु योजना पनि निर्माण हुँदैछ र चाहिँ भवन निर्माणको लागि डिपिआरको काम पनि भइसकेको अवस्था छ। यो शाखाले चाहिँ एउटा इमी सफ्टवेयर रहेको छ, त्यो सफ्टवेयर अन्तर्गत काम गर्ने गर्दछ। त्यो डेटाहरू उपलब्ध गराउनेदेखि लिएर कक्षा 8 को परीक्षाहरू सञ्चालन गर्ने, रिजल्टहरू निकासा गर्ने, निकाल्ने, आइडेन्टिटी कार्डहरू निर्माण गर्ने, यस्तो किसिमको कामहरू भइरहेको छ शिक्षा शाखाले र अन्य कामहरू पनि गरिरहेको अवस्था छ। त्यसै गरेर म उद्यम विकास शाखालाई हेर्दाखेरि उद्यम विकास शाखाको हिसाबमा यसपालि हाम्रो अध्यक्षज्यूले पनि भनिराख्नु भएको छ र हामी सबैको एउटा नयाँ गौरवको आयोजना के ल्याउने भन्ने पनि भइरहेको छ। यसमा चाहिँ हाम्रो छलफल भइरहेको छ बृहत रूपमा। त्यसमा चाहिँ हामीले अल्लो उत्पादनलाई जोड दिने भन्ने छ र यसमा चाहिँ हामीले एकजना चाहिँ बुद्धि खड्का भन्ने सर हुनुहुन्छ, उहाँले चाहिँ घरेलुको सर हुनुहुन्छ, उहाँले चाहिँ मेसिनहरू उत्पादन गर्नु के अरे ल्याउनका लागि सहयोग गर्ने भनेर पनि भनिराख्नु भएको छ। हामीले चाहिँ यो अल्लोलाई विशेष गरी अल्लोको लागि कति सम्भावित क्षेत्र छ त हामीसँग भनेर, कति प्रतिशत छ भनेर चाहिँ भर्खरै हामीले चाहिँ त्यसको अनुसन्धान पनि गरिसकेको अवस्था छ। र अब चाहिँ हामी नयाँ उद्यमीहरूलाई छनौट गर्ने, नयाँ उद्यमी विकास गर्ने, प्रवर्धन गर्ने अनि त्यस पछाडि चाहिँ अल्लो उत्पादनलाई विशेष जोड दिने भन्ने रहेको छ। सूचना प्रविधिको हिसाबले हेर्नुपर्दा चाहिँ हाम्रो सूचना अधिकृत एकजना मदन तिवारी सर हुनुहुन्छ, उहाँले चाहिँ मैवाखोला गाउँपालिकाको सूचनाहरू प्रवाह गर्नका लागि त्यसलाई व्यवस्थित गर्ने काम गरिराख्नु भएको छ। र स्वास्थ्य शाखातिर जान्छु म। स्वास्थ्य शाखालाई हेर्ने हो भने स्वास्थ्य शाखामा पनि पहिला एकजना कर्मचारी भएको हुनाले गाह्रो थियो, यसपालि हामीले अर्कोजना कर्मचारी पनि राखेर चाहिँ अलिकति व्यवस्थित गर्ने प्रयास गरेका छौँ। उहाँहरूले पनि जुन एउटा चाहिँ एमआई सफ्टवेयर छ त्यसलाई प्रयोग गरिराख्नु भएको छ र त्यसमार्फत नै जति पनि काम गरेका कुराहरू छन् ती काम गरेका कुराहरूलाई अभिलेखीकरण गर्नको लागि, स्वास्थ्यलाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि चाहिँ एउटा तालिम पनि सञ्चालन गरेर चाहिँ स्वास्थ्य कर्मीहरूले मैवाखोला गाउँपालिकाभित्र रहेका स्वास्थ्य इकाइहरू जति पनि छन् सम्पूर्ण स्वास्थ्य कर्मीहरूले प्रयोग गर्ने गर्नुभएको छ। अनि हाम्रो चाहिँ त्यस्तै गरी रोजगार शाखालाई हेर्ने हो भने रोजगार शाखा पनि चाहिँ जति पनि आएका प्रधानमन्त्री रोजगार स्वरोजगार कार्यक्रम अन्तर्गत आएका कार्यक्रमहरू छ त्यस कार्यक्रमलाई लिएर अगाडि बढिरहेको अवस्था छ। र हामीले लेखा शाखामा जाने हो भने लेखा शाखाले पनि एउटा चाहिँ सूत्र जुन छ त्यसलाई प्रयोग गरेर लेखालाई व्यवस्थित गर्ने काम गरिराख्नु भएको छ। चाहिँ मैवाखोला गाउँपालिकाभित्रका जति पनि जनशक्तिहरू छन्, खटिएका कर्मचारीदेखि लगायत शिक्षकहरू जति पनि छन् त्यसको स्यालेरीहरू सूत्रबाट नै हाम्रो चाहिँ भुक्तानी गर्ने काम भइरहेको अवस्था छ। र अन्य योजनाका कामहरू सम्पूर्ण जति पनि यहाँ गाउँपालिकाबाट हुने कामहरू छन् चाहिँ लेखा व्यवस्थापनको लागि प्रेम कार्की सर हुनुहुन्छ, उहाँ खटिराख्नु भएको अवस्था छ। अनि त्यस्तै गरेर चाहिँ प्रशासन, हाम्रो प्रशासन फाँटमा हेर्दाखेरि त्यहाँ चाहिँ अब सम्पूर्ण कामहरू ठोकिने गर्दछ। मैवाखोला गाउँपालिकामा आउने गाउँपालिका अन्तर्गतका त्यो प्रशासनलाई व्यवस्थित गर्नको लागि देवी चापागाई सर पनि खटिराख्नु भएको छ। त्यस्तै गरी योजना शाखामा जाने हो भने योजना शाखा प्रमुख अर्पण पोठाक लिम्बू सर हुनुहुन्छ, उहाँले एकदमै चाहिँ खटेर गरिराख्नु भएको छ। यसमा त अब चाहिँ हरेक कामहरूमा डिपिआरदेखि लिएर चाहिँ योजनाका सडक निर्माण, भवन निर्माणका जति पनि कामहरू छन् ती कामहरूलाई चाहिँ जिपिएस ट्र्याकिङदेखि लिएर सबै कामहरू उहाँले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम अगाडि बढाइराख्नु भएको छ। सब इन्जिनियरहरू अन्य साथीहरू पनि हुनुहुन्छ। वडा स्तरमा वडागत रूपमा चाहिँ विभिन्न कर्मचारीहरू खटिएर चाहिँ काम अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी हामीसँग पशु शाखा, कृषि शाखा पनि रहेको छ, उहाँहरू पनि खटिराख्नु भएको छ। आफ्नो जुन एउटा चाहिँ सङ्घीय बजेट, प्रदेशको बजेट तथा मैवाखोला गाउँपालिकाबाट छुट्टै जति पनि बजेटहरू छन् योजनागत रूपमा आएका छन् ती कामहरूलाई अगाडि बढ्न सबै कर्मचारी साथीहरू खटिराख्नु भएको छ। र हामीले चाहिँ पोहोरको सालीदेखि चाहिँ हामीले अनलाइन प्रणालीबाट चाहिँ जुन एउटा के अरे यो चाहिँ घटना दर्ता गर्ने कामहरू छ त्यो कामहरू पनि सुरुवात भइसकेको अवस्था छ र वडागत रूपमा पनि वडा सचिवज्यूहरूले त्यो काम पनि गरिराख्नु भएको अवस्था छ। यहाँबाट पनि हुने दर्ताका कामहरू, चलानीका कामहरू पनि हामीले त्यसबाटै गर्ने कामहरू सुरुवात गरेका छौँ र गरिराखेका पनि छौँ। यसरी समग्रमा मैले मैवाखोला गाउँपालिकालाई देख्दा जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ आफ्नो शाखाबाट आफ्नो तर्फबाट चाहिँ खटिराख्नु भएको छ। र यसमा हाम्रो भनेको सम्पूर्ण युज हुने भनेको चाहिँ ल्यापटप, डेस्कटप, नेटको मार्फतबाट हामी मेलहरू गर्ने काम, यी सम्पूर्ण कामहरू गर्ने गरेका छौँ। र हाम्रो चाहिँ सेवा प्रवाहलाई भनौँ न चुस्त दुरुस्त गुणस्तरीय सरल सहज बनाउने काममा चाहिँ हामी एकदमै खटिएका छौँ। विशेषतः कसरी चाहिँ सरल हुन्छ, सेवाग्राहीलाई सहज हुन्छ भन्ने कुरामा हामी खटिरहेका छौँ। जस्तै त्यो क्रिएटिभ तरिकाले कसरी जाने भन्ने कुरामा हामी सोचमग्न छौँ। यसपालि हामीले एक घर घरमा बुढाबुढी तथा अशक्त अपाङ्गहरूलाई चाहिँ स्वास्थ्य उपचार गर्ने भन्ने चाहिँ हामीले योजनामै राखेर त्यो काम पनि घर घरमा गएर स्वास्थ्यकर्मीहरू खटेर काम गरिराख्नु भएको अवस्था छ। अनि त्यस पछाडि अर्को भनेको वृद्धहरू चाहिँ जहिले पनि ब्याङ्कमा आएर लाइन बस्नुपर्ने यस्तो किसिमको अवस्थाहरू थियो। त्यसलाई समाधान गर्नका लागि ब्याङ्कले पनि विशेषतः हाम्रो सनराइज ब्याङ्कले पनि विशेषतः ठुलो भूमिका खेलेको छ, हामीले सहयोग गरेको छ। हामी यसपालि वडा वडामा गएर चाहिँ सम्पूर्ण अपाङ्ग वृद्धहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यमा संलग्न हुन सकेका छौँ। त्यो कार्य सफल भइरहेको छ, गरिरहेका छौँ चाहिँ चौमासिक रूपमा। र यसरी चाहिँ हामीले समग्र हाम्रो सेवा प्रवाहलाई चुस्त दुरुस्त पार्ने चाहिँ काममा अगाडि बढेका छौँ। त्यस्तै गरी अझै व्यवस्थित गर्नको लागि हामीले चाहिँ योजना, आवधिक योजनाहरू निर्माण गरेर अगाडि बढ्ने भन्ने रहेको छ। त्यो कामलाई पनि हामी चाहिँ छिटै नै अगाडि बढाउनेछौँ।
नमस्ते, म मैवाखोला गाउँपालिकाको उपाध्यक्ष कमल कुमारी लिम्बू। डिजिटल प्रोफाइल भनेको चाहिँ जति पनि हाम्रो पालिकामा हामीले डिजिटल प्रोफाइल बनाउँदैछौँ, त्यो डिजिटल प्रोफाइलले के गर्छ, कति कस्तो गर्छ भन्ने कुराहरूमा हरेक कुरामा हामीलाई सहज, राम्रो, सजिलो हुन्छ। त्यसले गर्दाखेरि हामीले डिजिटल प्रोफाइल बनाउन लागिरहेका छौँ। सम्पूर्ण मैवाखोलावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई म यो प्रश्न गर्न चाहन्छु कि यो हाम्रो डिजिटल प्रोफाइलले हामीलाई यतिसम्मको सजिलो बनाउँछ र यतिसम्मको हामीलाई सहज वातावरण बनाइदिन्छ भने, जस्तै डिजिटल प्रोफाइल भनेको के हो भने, डिजिटल प्रोफाइल भनेको सबै हामी मानिलिउँ जनसङ्ख्यालाई कतिपय कुन ठाउँमा चाहिँ कस्तो खालको ठाउँहरू छ र कसरी हामीले त्यहाँ गएर डेटा टिपिराख्नु पर्दैन। यो डिजिटल प्रोफाइलले आफै डेटा टिपेर ल्याउने गर्छ। किनभने यो चाहिँ एकपल्टलाई मात्रै होइन, यसको जनसङ्ख्यालाई पनि हामीले हेर्नु पर्दाखेरि हामीले भोलि गएर फेरि जनसङ्ख्या टिपेर ल्याउनु पर्दैन, अटोमेटिकली यसले चाहिँ कैद गरेर ल्याउँछ। यस्तो हुन्छ, जस्तै जन्मँदै गरेकोलाई पनि हामीले फेरि पनि त्यहाँ गएर चाहिँ त्यहाँको के छ भनेर भन्नु पर्दैन। त्यहाँको ठाउँलाई जस्तै मानिलिउँ साम्तोङ, यहाँबाट हामीले साम्तोङलाई हेर्नु पर्दाखेरि त्यहाँ गएर अनुगमन गर्नुपर्ने हुन्छ, त्यहाँ गएर धेरै कुराहरू कलेक्सन गर्नुपर्छ। त्यो गरिराख्नु पर्दैन। डिजिटल प्रोफाइलले बनाइसकेपछि डिजिटल प्रोफाइलले चाहिँ यो ठाउँमा विकास भएको छ र यो ठाउँमा भएको छैन भन्ने कुराहरू, जस्तै भोलि गएर हामीले कुनै पनि मानिलिउँ कि हाम्रो पालिकामा हामीले कुन ठाउँमा विकास बनेको छ र कुन ठाउँमा बनेको छैन भन्ने कुरा हामीले यहाँ बसेर हेर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले यहाँ बसेर मात्र नभएर तपाईँहरूले पनि यो डिजिटल प्रोफाइल हेर्न सक्नुहुन्छ। यो डिजिटल प्रोफाइल चाहिँ हामीले हाम्रै पालिकाकोमा चलेको हुन्छ, त्यो चाहिँ तपाईँहरूले डाउनलोड गरेर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अहिले कुन गतिमा कुन रफ्तारमा गइरहेको छ भन्ने कुराहरू विकासको निमित्त भयो। त्यहाँको जस्तै हामीले वृद्ध अपाङ्गता कति छ, कहाँ छ, के छ भन्ने कुराहरू चाहिँ यो डेटाले अलरेडी टिपिसकेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई धेरै सहज सजिलो भएकोले गर्दाखेरि हामीले पालिकाको डिजिटल प्रोफाइल बनाउन लागिरहेका छौँ। यसमा सम्पूर्ण पालिकाको जनताले पनि हामीलाई पूर्ण सहयोग गर्ने, सहज बनाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। जबकि यो डिजिटल प्रोफाइल बनाउँदै गर्दा तपाईँहरूको डेटा टिप्दै गर्दाखेरि तपाईँहरूले अलिकति पनि नढाँटिकन, नहिचकिचाइकन कुन ठाउँमा टोइलेट छ, कुन ठाउँमा छैन, कुन ठाउँमा धारा छ, कुन ठाउँमा छैन भन्ने कुराहरू एकदमै खुल्ला रूपले तपाईँहरूले पनि सहज वातावरण बनाइदिनको लागि सहजताको पूर्वक तपाईँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। यो डिजिटल प्रोफाइल बनाउनको निमित्त हाम्रो डिजिटल प्रोफाइल बनाउने व्यक्तिहरू हुनुहुन्छ।
उहाँहरूलाई पनि सहज हुने गरी गाउँ गाउँबाट डेटाहरू टिपेर सहयोग गरिदिनु होला।
यो डिजिटल भिलेज प्रोफाइल निर्माण गर्नुको हाम्रो मुख्य उद्देश्य भनेको मैवाखोला गाउँपालिकाको अहिलेको वर्तमान अवस्था सामाजिक हिसाबले, आर्थिक हिसाबले, यहाँको पूर्वाधारहरूको हिसाबले र विभिन्न यसको एङ्गलहरूबाट यसको तथ्याङ्कहरूको बेसमा रहेर अहिलेको वर्तमान अवस्था ठ्याक्कै कस्तो छ त, हामी कहाँनिर छौँ त भन्ने कुरा वास्तविक रूपमा यसको एउटा प्रतिबिम्ब चाहिँ हेर्नको निम्ति र यो प्रतिबिम्ब मार्फत चाहिँ अबको मैवाखोला गाउँपालिकाको आगामी हाम्रो योजना, रणनीतिक योजना बनाउनको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले र यो त्यसको निम्ति दीर्घकालीन रणनीतिक योजना बनाउन जरुरी भएको हुनाले त्यसका निम्ति चाहिँ हामीलाई तथ्याङ्कहरू चाहिन्छ। तथ्याङ्कहरू चाहिँ एक्ज्याक्ट तथ्याङ्कहरू भएपछि मात्रै हामीले चाहिँ भोलि हामीलाई आवधिक योजना बनाउन हामीलाई सजिलो हुन्छ, हामीले हाम्रो मध्यमकालीन खर्च संरचना बनाउन सजिलो हुन्छ, राजस्व सुधार सम्बन्धी योजना बनाउन सजिलो हुन्छ र हामीलाई 5 वर्ष पछाडि मैवाखोला गाउँपालिकालाई आर्थिक हिसाबले हामी चाहिँ पूर्वाधारको हिसाबले परिवर्तन गर्नुपर्छ, सुधार ल्याउनुपर्छ, स्वास्थ्यमा कहाँनिर सुधार ल्याउनुपर्छ, कृषिमा कहाँ कहाँ सुधार ल्याउनुपर्छ र गरिबी निवारणसँग सम्बन्धित कार्यक्रमहरूमा कहाँनिर सुधार ल्याउनुपर्छ, पर्यटन सम्बन्धी नीति बनाउँदाखेरि के के कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा, यी सबै कुरा समेटेर बनाइने हाम्रो आवधिक योजनाहरू निर्माण गर्न सजिलो होस् भन्ने हिसाबले हामीले यो भिलेज प्रोफाइल, जो हाम्रो पालिकाको प्रोफाइल चाहिँ वस्तुगत चाहिँ चित्र हामीले तयार पार्न खोजेका हौँ। प्रत्येक घरधुरीहरूको समग्र उसको आर्थिक चाहिँ अवस्था, उसको चाहिँ रोजगारीको अवस्था, उसको उत्पादनको अवस्था, उसको आय आम्दानीको अवस्था, यी सबै कुराहरू चाहिँ समग्र रूपमा आउँछ र आउन त्यसैको निम्ति यो हामीले बनाएको हो यो भिलेज प्रोफाइल र यो निकै महत्त्वपूर्ण छ। यसले मैवाखोला गाउँपालिकाको आगामी 5 वर्ष, 10 वर्ष, 20 वर्ष पछाडिको योजना बनाउनको निम्ति यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मैले अपेक्षा गरेको छु। मैवाखोला गाउँपालिका अबको 5 वर्ष पछाडि अहिलेको अवस्थामा भन्दा धेरै ठुलो परिवर्तन आएको हुनेछ। भौतिक पूर्वाधारको हिसाबले अहिले मुख्यतः अहिले हाम्रो अहिले बसन्तपुर गुफा दोभानको सडक खण्ड छ। यो निकै हाम्रो यो मैवाखोला गाउँपालिका प्लस छिमेकी आठराई त्रिवेणी गाउँपालिका, मेरिङदेन गाउँपालिकाको निम्ति यो निकै महत्त्वपूर्ण सडक हो। मैवाखोला गाउँपालिकाको लागि त यो लाइफलाइन सडक पनि हो, जो अहिले केन्द्रीय सडकको अथवा सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्दछ र यो अहिले अत्यन्तै जीर्ण अवस्थामा छ र यसलाई हामीले यो 5 वर्षको बिचमा, जसले हामीलाई चाहिँ यो 5 वर्षको बिचमा हामी बसन्तपुर गुफा दोभानको सडक खण्डलाई हामीले कालोपत्रे गरिसक्नेछौँ। यसको निम्ति यो महत्त्वपूर्ण हुनेछ र यसलाई धरानदेखि धनकुटा हुँदै बसन्तपुर, अहिले लालीगुराँस, तेह्रथुमको लालीगुराँस नगरपालिकाको बसन्तपुर हुँदै गुफा मिल्के यो जलजले जुन क्षेत्र छ, यो तिन्जुरे मिल्के जलजले टिएमजे एरिया पनि हो। यो सडकलाई एउटा महत्त्वपूर्ण पर्यटकीय सडकको रूपमा यसलाई स्थापित गरेर त्यसलाई सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर यो सडकलाई एउटा रिङ रोड मार्फत चाहिँ दोभानदेखि यो हाम्रो तमोर कोरिडोरसम्म जोडेर यसलाई सुनसरी, धनकुटा, त्यही तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर र चाहिँ यो धनकुटा हुँदै धरानसम्म ल्याउन सकियो भने यो एउटा महत्त्वपूर्ण पर्यटकीय सडकको एउटा चाहिँ गन्तव्य हुनेछ र रिङ रोड हुनेछ। हामी यसलाई जसरी पनि अगाडि बढाउनेछौँ। यो कालोपत्रे भइसक्नेछ। त्यस पछाडि मुख्यतः अहिले हाम्रो अन्य सडकहरू चाहिँ जस्तो दोभान, तिरतिरे, फटेङ्ग्रे हुँदै यो सागफाराबाट चाहिँ फाकुम्बा चाहिँ जाने जुन सडक छ, यो सडक अर्को हाम्रो महत्त्वपूर्ण सडक हो। यो सडकलाई पनि हामी यसलाई स्तरोन्नति गरेर हामीले एउटा व्यवस्थित बनाइसकेका हुनेछौँ। अहिले भर्खरै मात्रै पनि म निर्वाचित भएर आइकन चाहिँ हामीले मैवाखोलाको वडा नम्बर 2 र चाहिँ वडा नम्बर 5 र 6 लाई जोड्ने चाहिँ जुन खार्ते खोला, नेरुवा खोला पनि भन्छ, यो सडकको अहिले अब मोटरेबल पुल निर्माण गर्नको निम्ति ठेक्का खोलिसकेको छ। यो अहिले हाम्रो महत्त्वपूर्ण उपलब्धि हो। र सँगै अर्को चाहिँ पूर्वाधारको हिसाबले भन्नुपर्दाखेरि मैवाखोला गाउँपालिकाको सुशासनलाई यहाँबाट सेवा प्रवाहको हिसाबले यसलाई व्यवस्थित गर्नको निम्ति मैवाखोला गाउँपालिकाको आफ्नै प्रशासनिक भवन छुट्टै निर्माण हुनेछ। अहिले हामी अस्थायी रूपमा बसिरहेका छौँ। यो म निर्वाचित भएर आइकन चाहिँ हामीले यहाँको स्थानीय जग्गादाताहरूबाट चाहिँ 20 रोपनी जग्गा हामीले निःशुल्क रूपमा ग्रहण गरेर त्यसको DPR बनिसकेको छ र हामी आगामी वर्ष नै त्यसको ठेक्का खोलाउनेछौँ र 5 वर्षमा हाम्रो छुट्टै प्रशासनिक भवन, व्यवस्थित प्रशासनिक भवन बनिसकेको हुनेछ। र सँगै अर्को हामीले यो नेरुवा खोला अनि त्यस पछाडि यो चाहिँ बसन्तपुर गुफा दोभान सडक खण्ड अन्तर्गतको माङमाया खोलामा मोटरेबल पुल निर्माण गर्ने कुरा र सँगै यो चाहिँ लोदुम्बा खोलामा मोटरेबल पुल निर्माण गर्ने कुरा पनि हामी यो 5 वर्षमा बनाइसक्नेछौँ। यो एउटा भौतिक पूर्वाधारको हिसाबले भन्नुपर्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ हामीले शिक्षा क्षेत्रमा दुईवटा कुरालाई हामीले फोकस गरेका छौँ। एउटा भौतिक पूर्वाधारमा हामीले पर्याप्त सुधार गर्नेछौँ, कक्षा कोठाहरूलाई व्यवस्थित गर्नेछौँ। अहिले हामीसँग भवनहरू त छन्, तर भवनहरू अहिले शिक्षण मैत्री छैनन्। त्यसैले शिक्षण मैत्री भवनहरू निर्माण गर्नको निम्ति पुराना भवनहरूलाई चाहिँ हामीले त्यसको चाहिँ मर्मत गर्ने, त्यसलाई व्यवस्थित गर्ने र चाहिँ शिक्षण मैत्री बनाउनको निम्ति हामी लाग्नेछौँ। र हामीसँग 5वटा माविहरू छन्। 5वटा माविहरूलाई हामीले भौतिक पूर्वाधारको हिसाबले सुविधा सम्पन्न बनाइसक्नेछौँ। करिब करिब हामी अब त्यो चरणमा अगाडि बढेका छौँ। र त्यस अन्तर्गत हामीले मैवाखोला गाउँपालिकाको, हाम्रो गाउँपालिकाको लगानीमा र योजनामा र छुट्टै चाहिँ एउटा विद्यालयलाई हामीले नमुना माविको रूपमा विकास गरिरहेका छौँ। मैवाखोला वडा नम्बर 2 को चाहिँ पुरानो, यो क्षेत्रकै सबभन्दा पुरानो माध्यमिक विद्यालय चाहिँ मैवाखोला मावि तेम्बेलाई हामीले मैवाखोला गाउँपालिकाकै आफ्नै लगानी स्रोत र योजनामा र चाहिँ हामीले नमुना माविको रूपमा विकास गरिरहेका छौँ। र नारायणी मावि जो मैवाखोला गाउँपालिकाको केन्द्रमा पर्छ, सङ्घीय सरकारको नमुना माविको नीति अन्तर्गत त्यो अगाडि बढिरहेको छ। त्यस हुँदा हामीसँग दुईवटा माविहरू नमुना माविको रूपमा विकास हुनेछन् यो 5 वर्षको बिचमा। र अन्य विद्यालयहरूलाई हामीले उत्तिकै मात्रामा निरन्तर चाहिँ एउटा राम्रोसँगले त्यसको रेखदेख, त्यसको व्यवस्थापन गर्नको निम्ति हामी लागिरहेका छौँ। र दोस्रो कुरा शैक्षिक सुधार अन्तर्गत छ। गुणस्तरीय शिक्षा दिनको निम्ति यो क्षेत्रमा विद्यालयलाई, यहाँ यो क्षेत्रका विद्यालयहरूलाई हामीले प्रत्येक विद्यालयहरूमा अब शिक्षकहरूको उनीहरूलाई अहिलेको पछिल्लो बदलिँदो पाठ्यक्रम अनुसार उहाँहरूलाई अब आवश्यक तालिमहरू दिने, दक्ष बनाउने तर्फ पनि हामी ध्यान दिएका छौँ। अहिले हामीले 1 कक्षादेखि 10 कक्षासम्म अनिवार्य एउटा चाहिँ छुट्टै कोर्सको रूपमा हामीले अङ्ग्रेजी व्याकरण हामीले थपिदिएका छौँ गाउँपालिकाको छुट्टै लगानीमा। सँगै हामीले स्थानीय पाठ्यक्रम पनि हामीले तयार पारेका छौँ र त्यो लागू गरिरहेका छौँ, जसले यहाँको सामाजिक अवस्था, यहाँको भौगोलिक अवस्था, यहाँको राजनीतिक अवस्था, यहाँको आर्थिक र चाहिँ सांस्कृतिक एवं पर्यटकीय क्षेत्र चाहिँ अवस्थाहरूको बारेमा त्यसले चाहिँ शिक्षा दिने काम गर्छ, विद्यार्थीहरूलाई चिनाउने गर्छ। र अर्कोतर्फ के छ भने हामीले विद्यालयको चाहिँ दैनिक चाहिँ शैक्षिक गतिविधिहरूलाई व्यवस्थित गर्नको निम्ति, त्यसका व्यवस्थापनलाई सुधार गर्नको निम्ति हामीले एउटा अहिले चाहिँ सफ्टवेयर मार्फत त्यसको निगरानी गर्ने, सफ्टवेयर मार्फतै विद्यार्थीहरूको चाहिँ अब पठन पाठनको बारेमा अनुगमन गर्ने गरी हामीले त्यो एउटा चाहिँ सिस्टमको डेभलप गरेका छौँ। हामीले शिक्षा मन्त्रालयसँगको सहकार्यमा त्यो हामीले सुरुवात गरिरहेका छौँ। त्यो व्यवस्थित भइसकेको हुनेछ यो 5 वर्षको बिचमा।
शिक्षामा यो कुरा भयो। र अर्को स्वास्थ्यमा भन्नुपर्दाखेरि हामीसँग अहिले हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र ढुङ्गेसाँगुलाई आधारभूत अस्पतालमा स्तरोन्नतिको काम अगाडि बढिरहेको छ र त्यो अन्तर्गत चाहिँ आधारभूत अस्पतालको भवन निर्माण कार्य सुरुवात भएको छ। यो 5 वर्षमा अहिले यसको ठेक्का खुलेर भर्खर मात्रै सुरुवात भएको छ। यो 5 वर्षमा हामी त्यो आधारभूत अस्पताल निर्माण गरिसकेको हुनेछौँ र यो त्यसको निम्ति अहिले हामीले एमबिबिएस सेवा सुचारू गर्नको निम्ति अहिले हामीले चाहिँ यो वर्ष नै हामीले यो चालु वर्षमै हामी त्यहाँनिर एमबिबिएस सेवा सुचारू गर्छौँ, त्यहाँनिर एक्सरे मेसिन जडान गर्छौँ र त्यसले हामीलाई यहाँको नागरिकलाई सेवा प्रवाह गर्नको निम्ति सहजता चाहिँ थप्नेछ। र सँगै हामीले चाहिँ प्रत्येक 5 वर्षमा मैयाखोला गाउँपालिकाले एकजना एमबिबिएस चाहिँ डाक्टर उत्पादन गर्ने गरी भनेर हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। यो चाहिँ वर्ष हामी चाँडै अब यो छात्रवृत्तिको लागि सूचना निकाल्दैछौँ र 5 वर्षमा हाम्रो एकजना एमबिबिएस डाक्टर मैयाखोला गाउँपालिकाको छुट्टै उत्पादन हुनेछ र उसले फेरि यहीँनिर 5 वर्षसम्म मैयाखोला गाउँपालिकाको आधारभूत अस्पतालमा सेवा गर्नेछ। त्यस पछाडि उसको सेवा करार चाहिँ समाप्त हुनेछ। यसरी हामी लागिरहेको छौँ स्वास्थ्य क्षेत्रमा। अर्को कृषिमा हामीले कृषिलाई अलिक कृषिमा यहाँको नागरिकलाई आत्मनिर्भर बनाउनको निम्ति कृषि क्षेत्रमा हामीले व्यवस्थित योजना बनाउन खोजिरहेको छौँ। हामीले यो रासायनिक मल र रासायनिक विषादीहरूको प्रयोगलाई जथाभावी प्रयोगलाई निरुत्साहित गर्नको निम्ति र त्यसको चाहिँ विकल्पमा प्राङ्गारिक मल र जैविक विषादीको प्रयोग गर्ने आवश्यक तालिमहरू दिने र त्यो चाहिँ उत्पादन गर्नको निम्ति जैविक मल उत्पादन गर्नको निम्ति र प्राङ्गारिक मल उत्पादन गर्नको निम्ति किसानहरूलाई बढी से बढी चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरू हामी ल्याउनेछौँ र एक हिसाबले भन्दा रासायनिक विषादीयुक्त चाहिँ खानेकुरा उत्पादन गर्ने, अन्न उत्पादन गर्ने कुरालाई चाहिँ निरुत्साहित गरेर गाउँपालिकालाई अर्ग्यानिक गाउँपालिकाको दिशातर्फ हामी अगाडि बढाउनेछौँ। यो भयो कृषितर्फ। अर्को हामीले पर्यटनको हिसाबले मैयाखोला गाउँपालिका चाहिँ अत्यन्तै प्रचुर सम्भावना बोकेको गाउँपालिका हो र यो गाउँपालिकालाई पर्यटकको हिसाबले अलि व्यवस्थित गर्नको निम्ति मैयाखोला गाउँपालिकाले पर्यटन सम्बन्धी गुरुयोजना पनि बनाएको छ। त्यो गुरुयोजनाले तयार पारेको योजना अन्तर्गत हामीले आवश्यक भौतिक पूर्वाधारहरू निर्माण गर्नेछौँ। सरी, हामीसँग अहिले तिनजुरे मिल्के जलजले क्षेत्र छ, टिएमजी एरिया छ, ठुलो व्यापक हामीसँग लाली गुराँसको यो गुराँसको राजधानी पनि हो। त्यसैले गुराँसको प्रजातिहरूको अध्ययन गर्नको निम्ति विश्वभरिका पर्यटकहरूलाई अनुसन्धानकर्ताहरूलाई मैयाखोला गाउँपालिकाको गुराँस चाहिँ क्षेत्रमा आउने गरी हामी त्यो आवश्यक रणनीति बनाउनेछौँ। र यो क्षेत्रमा रेड पान्डा छ, यो क्षेत्रमा हिम चितुवा छ, यो क्षेत्रमा नाउर छ र डाँफे मुनालहरू छन्। प्रशस्त जैविक विविधताले भरिपूर्ण भएको यो गाउँपालिका हो। त्यसैले यो गाउँपालिकामा ती जैविक विविधताहरूको संरक्षण गर्नको निम्ति आवश्यक नीतिहरू बनाएर र यहाँबाट पर्यटकहरूलाई आन्तरिक र बाह्य पर्यटक दुवैतर्फलाई अनि चाहिँ ल्याउनको निम्ति, आकर्षित गर्नको निम्ति हामी विविध योजनाहरू बनाउनेछौँ। अहिले हामीसँग मैयाखोला गाउँपालिकामा एउटा निर्माणाधीन अत्यन्तै उपेक्षामा परेको र लथालिङ्ग परेको एउटा भएको एउटा मदन भण्डारी स्मृति रङ्गशाला छ। त्यो रङ्गशाला अहिले चाहिँ लथालिङ्ग अवस्थामा चाहिँ हामी मैयाखोला गाउँपालिकाको यो कार्यकालमा अबको 5 वर्षसम्ममा यो रङ्गशाला पनि हामी सम्पन्न गरिसकेका हुनेछौँ। र अर्को विद्युतको हिसाबले, जलविद्युतको हिसाबले अहिले हामीसँग स्थानीय चाहिँ एउटा समुदायको आफ्नो लगानी र चाहिँ एउटा आफ्नो चाहिँ भूमिकामा चाहिँ यो साना जलविद्युत आयोजना, जसलाई अब माइक्रो हाइड्रो लघु जलविद्युत आयोजनाहरू चाहिँ मार्फत अलि विद्युत आपूर्ति भइरहेको छ। यसले उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्नको निम्ति यसले पर्याप्त छैन। त्यसैले केन्द्रीय विद्युतको प्रसारण लाइन मार्फत आगामी 5 वर्षभित्रमा मैयाखोला गाउँपालिकाका सम्पूर्ण नागरिकहरूलाई चाहिँ विद्युतीकरणको दिशातर्फ जोडेर त्यो योजना अन्तर्गत जोडेर मैयाखोला गाउँपालिका उज्यालो गाउँपालिका हामी बनाउनेछौँ। यो 5 वर्षभित्रमै अनिवार्य हामी सम्पन्न गर्नेछौँ। र यस लगायत हामीले गर्नुपर्ने रोजगारीका सन्दर्भमा हामीले यहाँको स्थानीय उत्पादनलाई बढी से बढी बजारसम्म पुर्याउनको निम्ति हाम्रो त्यो भूमिका रहनेछ। सँगै हाम्रो यो अहिले मैवाखोला गाउँपालिकाको स्थानीय स्रोत साधनहरूलाई उपयोग गरेर यहाँबाट के उत्पादन गर्न सकिन्छ, जस्तै हामीले अल्लो चाहिँ उत्पादन चाहिँ अहिले हाम्रोमा बढी हुन्छ र त्यो अल्लो मार्फत चाहिँ त्यसलाई औद्योगिक चाहिँ एउटा रोजगारीसँग जोड्नको निम्ति हामीले आवश्यक योजना बनाउँदैछौँ र हामीले यहाँबाट अल्लोबाट उत्पादन हुने सम्पूर्ण सामग्रीहरू चाहिँ यहाँनिर बिक्री वितरण गर्ने गरी हामी यहाँका नागरिकलाई उत्साहित गर्नेछौँ। र सँगै हाम्रो यो मैवाखोला गाउँपालिका र सिङ्गो ताप्लेजुङ एउटा जलविद्युतको एउटा हब पनि बन्दैछ, पूर्वको सबभन्दा महत्त्वपूर्ण हब बन्दैछ। त्यसमार्फत हामीले सबै नागरिकहरूलाई चाहिँ त्यो जलविद्युत आयोजनासँग जोडेर र उनीहरूलाई आत्मनिर्भर बनाउनको निम्ति मैवाखोला गाउँपालिकाको हाम्रो नेतृत्वले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ एउटा अभिभावकत्व त्यसको अगुवाई गर्नेछ। र यस हिसाबले हेर्दाखेरि आर्थिक हिसाबले, सामाजिक हिसाबले, आयआर्जनको हिसाबले, रोजगारीको हिसाबले यो मैवाखोला गाउँपालिका निकै सुन्दर र समृद्ध बनेको हुनेछ अबको 5 वर्ष पछाडि। मुख्यतः नीतिगत रूपमा भन्नुपर्दाखेरि, बुँदागत रूपमा भन्नुपर्दाखेरि शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले र रोजगारीको अवसरको खोजीको कारणले गर्दाखेरि र शान्ति सुरक्षाको कारणले गर्दाखेरि मान्छेहरूमा तीव्र अहिले बसाइँसराईको क्रम बढ्दो छ र यसले गाउँपालिका अथवा गाउँहरू शून्य बन्दै गएका छन्। हामीले यी चारैवटा कुराको प्रत्याभूति यही गाउँपालिकामा दिने गरी र यो गाउँलाई आगामी 5 वर्षभित्रमा बसौँ बसौँ हुने खालको एउटा हराभरा युक्त गाउँपालिका बनाउनको निम्ति हामी लाग्नेछौँ र मैवाखोला गाउँपालिका 5 वर्ष पछाडि यस हिसाबले समृद्ध हुनेछ भन्ने अपेक्षा गरेको छु। उज्यालो गाउँपालिकाको रूपमा हामी विकास गर्नेछौँ र यसका निम्ति योभन्दा अगाडि म आफैले नेतृत्व गरेर तात्कालीन सङ्घीय सरकारसँग चाहिँ विद्युत प्राधिकरणसँग पनि चाहिँ एउटा सहकार्य गरेर हामीले केन्द्रीय विद्युत प्रसारण लाइनको काम चाहिँ सुरुवात गरेका छौँ र यसको निम्ति यो अहिले ठेक्का प्रक्रिया मार्फत अगाडि बढिरहेको छ र 5 वर्षको बिचमा हाम्रो प्रत्येक घरधुरीलाई हामीले यो केन्द्रीय विद्युत प्रसारण लाइन अन्तर्गत जोडेर र सबैलाई विद्युतको पहुँचमा पुर्याएर हामी उज्यालो गाउँपालिकाको रूपमा हामी विकास गर्नेछौँ 5 वर्षको बिचमा। राजनीतिमा सानो विद्यार्थीकालदेखि चाहिँ राजनीतिमा लागेँ। हामीले चाहिँ हाम्रो जीवनको सबैभन्दा अमूल्य समय, जीवनको सबैभन्दा ऊर्जाशील समय हामीले राजनीति क्षेत्रमा बितायौँ। यो चाहिँ यो देशमा समाजमा भएको अनेक खालका विकृतिहरू, विसङ्गतिहरू र चाहिँ एउटा पछौटेपनहरूको विरुद्धमा सङ्घर्ष गर्दै र तात्कालीन चाहिँ राज्य सत्ताको विरुद्धमा चाहिँ सङ्घर्ष गर्दै विभिन्न आन्दोलनहरूको नेतृत्व गर्दै चाहिँ हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। नेपाली समाजलाई यहाँसम्म ल्याइपुर्याउनको निम्ति भूमिका खेल्यौँ। व्यक्तिगत रूपमा भन्दाखेरि मैले चाहिँ राजनीतिमा लागेको करिब 23-24 वर्ष जति भयो र यो 23-24 वर्षको बिचमा मैले धेरै कुराहरू सिकेँ, समाजबाट धेरै कुरा सिकेँ, मैले राजनीतिमा लागेर धेरै कुरा सिकेँ। खास गरी देश कति कारणले पछि परेको रहेछ त, समाज कति कारणले पछि परेको रहेछ त, र एउटा यो समाजलाई अगाडि बढाउनको निम्ति एउटा दृढ इच्छा शक्ति सहितको एउटा सक्षम नेतृत्वको जरुरी छ। एउटा दृढ इच्छा शक्ति सहितको सक्षम नेतृत्वले नै समाजलाई र राष्ट्रलाई अगाडि बढाउन सक्छ भन्ने कुरा चाहिँ मेरो निष्कर्ष छ। त्यस हिसाबले भन्दाखेरि मैले यहाँसम्म आइपुग्दाखेरि विभिन्न आरोह अवरोहहरू पार गर्दै गर्दाखेरि पार्टी कमिटीमा, पार्टी सङ्गठनमा धेरै चाहिँ हामीले विभिन्न तहको नेतृत्व गर्दै चाहिँ म यहाँसम्म आइपुगेँ। विद्यार्थी राजनीतिदेखि लिएर पार्टीको जिल्लाको नेतृत्व चाहिँ सम्हाल्दै आइपुग्दाखेरि त्यस हिसाबले भन्दाखेरि मलाई के लाग्छ भने हामीसँग एउटा दृढ इच्छा शक्ति सहितको एउटा नेतृत्व जरुरी छ, जसले समाजलाई आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले समाजलाई अगाडि बढाउनको निम्ति एउटा नमुना बन्नुपर्छ। जब त्यो एउटा चाहिँ नेतृत्वसँग चाहिँ एउटा दूरगामी एउटा दृष्टिकोण चाहिँ छ भने समाजले छिटै गति फेर्छ। तर यदि नेतृत्व असक्षम भयो र नेतृत्वमा चाहिँ एउटा चाहिँ यो परिवर्तन ल्याउनको निम्ति म लाग्नुपर्छ भन्ने एउटा साँच्चै एउटा समर्पण भाव चाहिँ छैन भने त्यो समाजले अगाडि चाहिँ त्यो समाजले परिवर्तनको अनुभूति गर्न सक्दैन र राष्ट्र पनि परिवर्तन हुन सक्दैन भन्ने मेरो आफ्नो मान्यता छ। त्यसर्थ हामी सबैले हामीलाई एउटा हरेक क्षेत्रमा एउटा सबल सक्षम नेतृत्वको खाँचो हुन्छ। मैले मेरो आफ्नो तर्फबाट भन्नुपर्दाखेरि मैले जति गर्न सकेँ, जति गर्ने अवसर प्राप्त गरेँ, मैले चाहिँ जहिले पनि जनतालाई केन्द्रमा राखेँ, समाजलाई केन्द्रमा राखेँ र राष्ट्रलाई केन्द्रमा राखेँ। त्यसैले अहिले यो मेरो यहाँसम्म आइपुगेका कामहरू पर्याप्त नहुन सक्छन्। मैवाखोला गाउँपालिकाको हकमा भन्नुपर्दाखेरि त जतिखेर चाहिँ मुलुकको राज्य पुनर्संरचनाको बहसमा चलिरहेको थियो र अन्तिममा यो चाहिँ स्थानीय तहहरू निर्माण गर्ने एउटा बहस चलिरहेको थियो, त्यतिखेर मैवाखोला गाउँपालिकालाई छुट्टै गाउँपालिका बनाउनुपर्छ। यो ढुङ्गे साँघु, साँघु र फाकुम्बाको चाहिँ भूगोललाई तात्कालीन साबिकका भूगोलहरूलाई छुट्टै गाउँपालिकाको रूपमा विकास गर्नुपर्छ भनेर मैले सबभन्दा बढी महत्त्व चाहिँ यसलाई त्यतिखेर बहसको विषय बनाएको थिएँ, त्यसको अगुवाई गरेको थिएँ, त्यसको नेतृत्व गरेको थिएँ। तर जुन स्पिरिटमा मैवाखोला गाउँपालिका चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यसको सुरुवाती कालमा त्यो स्पिरिटमा अगाडि बढ्न सकेन र 5 वर्ष चाहिँ हामी धेरै पछि पऱ्यौँ। त्यसले 5 वर्ष पछि पर्दाखेरि त्यसले धेरै ठाउँहरूमा त्यसले असर पुर्याउँदो रहेछ। हामीले अहिले चाहिँ सडकहरू त जताततै खनेका छौँ, तर हामीसँग त्यो सडकबाट हामीले के प्राप्त गर्ने हो त, जनताले के आम्दानी त्यहाँबाट प्राप्त गर्ने हो त, त्यहाँबाट के आम्दानीको स्रोत बढाउने हो त भन्ने कुरो त्यसको उपयोग गर्न सकेका छैनौँ। हामीले अरबौँ अरब चाहिँ हामीले भौतिक पूर्वाधारमा खर्च गरेका छौँ, तर त्यसबाट आउने मुनाफा, त्यसको आउने प्रतिफल अहिले हामीसँग के हो त भन्दाखेरि हामीसँग छैन। त्यसले यसलाई प्रतिफलमा परिणत गर्नको निम्ति, राज्यको लगानीलाई प्रतिफलमा परिणत गर्नको निम्ति हामीले आवश्यक योजना बनाउनुपर्छ। त्यसको निम्ति नागरिकहरूलाई सचेत गराउनुपर्छ भन्ने लाग्छ। यो अब अहिले हामीले गर्ने अब थुप्रै कामहरूमध्ये अब यो क्षेत्रको चाहिँ आर्थिक परिवर्तन गर्नको निम्ति हामीले के के भूमिका निर्वाह गर्नुपर्छ, आगामी दिनहरूमा हामीले लागि पर्नुपर्छ। यसका निम्ति यहाँको स्थानीय जनताको, स्थानीय बासिन्दाको हामीलाई सहयोग चाहिन्छ, हामीलाई सपोर्ट चाहिन्छ, नागरिकको सदैव हामीलाई खबरदारी चाहिन्छ, सल्लाह सुझावहरू चाहिन्छ, यहाँको अगुवा बुद्धिजीवी नागरिक समाजहरूको चाहिँ हामीलाई सपोर्ट चाहिन्छ। हामीसँग अहिले थुप्रै चाहिँ कार्यभारहरू छन्, हामीले अहिले गर्नुपर्ने थुप्रै कामहरू छन्, तर ती कामहरूलाई सिलसिला मिलाएर हामीले अगाडि बढ्नु छ। त्यसैले यसको निम्ति हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामीसँग अहिले ऐन नियमहरू छैन। दुःखका साथ भन्नुपर्छ, मैवाखोला गाउँपालिका स्थानीय सरकार हो, स्थानीय तह हो। संविधानले 22वटा एकल अधिकारहरूको चाहिँ व्यवस्था गरेको छ। ती 22वटा एकल अधिकारहरूलाई उपयोग गर्नको निम्ति, त्यसलाई प्रयोगमा ल्याउनको, व्यवहारमा ल्याउनको निम्ति हामीसँग आवश्यक चाहिँ ऐनहरू निर्माण गर्नुपर्छ, नियमावलीहरू बनाउनुपर्छ। ती ऐन नियमावलीहरू बनाउने चाहिँ तर्फ हामी लागिरहेका छौँ अहिले। त्यसले आगामी 5 वर्षभित्रमा हामी ऐनका हिसाबले, कानुनको हिसाबले हामी समृद्ध भइसकेका हुनेछौँ। जुन कुरा अहिले सर्वसाधारणले बुझ्दैनन्। सर्वसाधारणले केवल सडक बनाएको छ कि छैन, खानेपानी बनाएको छ कि छैन, अथवा कुलो खनेको छ कि छैन, अथवा खेल मैदान बनाएको छ कि छैन भन्ने तर्फ मात्रै हेर्छन्। तर विकास भनेको त समग्र विकास, सन्तुलित विकासको अवधारणाको बारेमा सर्वसाधारणले यो कुरा बुझ्दैनन्। त्यसले हामीले त्यो कुरा, त्यसको महत्त्व हामीले बुझाउनु छ र त्यो महत्त्व अन्तर्गत हामीले काम गर्नुपर्नेछ। दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गर्नको निम्ति हामीले आवश्यक पोलिसीहरू निर्माण गर्नु छ। त्यसका निम्ति हामी लागिराख्नेछौँ। जति धेरै मानिसहरूसँग सूचनाको पहुँच भयो, मान्छे उति धेरै शक्तिशाली हुन्छ। त्यसैले शक्तिको चाहिँ मूल्याङ्कन पनि अहिले सूचनाको पहुँचसँग जोडिने गरिएको छ अहिले पछिल्लो विकसित दृष्टिकोण अन्तर्गत। त्यसो हुँदाखेरि अहिले हामीले हरेक नागरिकलाई सूचनाको पहुँच पुर्याउनको निम्ति, सूचनाको पहुँचमा पुर्याउनको निम्ति हामीले अधिकतम प्रयत्नहरू गरिरहेका छौँ र गाउँपालिकालाई प्रविधियुक्त बनाउनको निम्ति, प्रविधि मैत्री बनाउनको निम्ति, सेवा प्रवाहलाई सँग पनि प्रविधिसँग जोड्नको निम्ति हामीले आवश्यक जाने कार्यक्रमहरू हामीले ल्याइरहेका छौँ।
त्यस हुँदाखेरि अहिले हामीले डिजिटल पालिकाको अवधारणा अन्तर्गत हामीले यही अब भिलेज प्रोफाइललाई पनि डिजिटलाइज गरिरहेका छौँ। सँगै हाम्रा अरू सबै रेकर्डिङ सिस्टमहरू पनि हाम्रो डिजिटलाइज हुँदैछ। शिक्षामा हामीले अहिले सफ्टवेयर प्रणाली मार्फतै त्यसको नियमन गर्ने कुरा, शिक्षकहरूको पढाइ, शिक्षकहरूको हाजिरी, विद्यार्थीहरूको हाजिरी, त्यस पछाडि कक्षा कोठाको गतिविधि, हरेक विद्यालयका प्रशासनिक क्षेत्रहरू, त्यसको अकाउन्टिङ सिस्टमहरू सबलाई अहिले चाहिँ डिजिटलाइज गर्न हामी लागिरहेको छौँ। गाउँपालिकाले छुट्टै त्योतर्फ पनि हाम्रो एउटा चाहिँ अहिले प्रयत्न भइरहेको छ। सँगै अहिले हामीले हाम्रा हरेक स्वास्थ्य संस्थाहरू र शैक्षिक संस्थाहरू र हाम्रा सेवा प्रवाहसँग जोडिएका सबै सार्वजनिक संस्थाहरूमा इन्टरनेटको पहुँच पुर्याउनको निम्ति, इन्टरनेटको पहुँच त्यहाँनिर वृद्धि गर्नको निम्ति हामीले भूमिका खेलिरहेका छौँ, आवश्यक कार्यक्रमहरू ल्याइरहेका छौँ। अहिले हामीले चाहिँ इन्टरनेटलाई अलिकति व्यवस्थित गर्न खोजिरहेका छौँ, जसले चाहिँ हामीलाई यहाँनिर आवश्यक सपोर्ट पुर्याउने गर्नेछ। सँगै अहिले हाम्रो गाउँपालिकामा हामीले छुट्टै एउटा चाहिँ अहिले एउटा डिजिटल डिस्प्लेको रूपमा चाहिँ हामीले नागरिक बडापत्र चाहिँ तयार गर्न खोजिरहेका छौँ। त्यसो हुँदाखेरि यसले पनि अलिकति व्यवस्थित भूमिका निर्वाह गर्नेछ। र यो हिसाबले गर्दाखेरि अहिले हाम्रा सबै गतिविधिहरू हामीले चाहिँ यहाँनिर सेवा प्रवाहसँग जोडिएका कुराहरूदेखि लिएर हाम्रो राजस्व चाहिँ सङ्कलनका कुराहरू सबै हामीले चाहिँ अहिले डिजिटलाइज गर्न खोजिरहेका छौँ र यो निकै महत्त्वपूर्ण छ। प्रविधि हाम्रो लागि अनिवार्य हो, आज अनिवार्य आवश्यकता हो। यो प्रविधि मैत्री बनाउँदै लानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। यही अन्तर्गत हामीले काम गरिरहेका छौँ।